दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। देश चुनावमय भएको छ। चुनावको रणभूमि जस्तै भएको यो मैदानमा अब नेपालभित्र नयाँ भर्सेस पुराना चलिरहेको छ। माओवादी काङ्ग्रेस एमालेसँग रासोपाले टक्कर दिएको छ। कति सम्भव होला, के रासोपाले बहुमत ल्याउला? यस विषयमा पनि समाचार रहेको छ। झापा 3 मा दुई पटक एमालेको साथ पाएका लिङदेल एक्लै, त्यसमाथि पनि थपियो नयाँको चुनौती। निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ रवि लामिछाने। हिमाली जिल्लाहरूमा दोस्रो चरणमा निर्वाचन हुन सक्छ प्रधानमन्त्री कार्की। पुरानो संसद फर्काउने चलखेल, दबाव र धम्की स्वीकार्य हुँदैन रवि लामिछाने। नयाँ भन्दा पुरानै दलहरू चुनावको लागि बढी उत्साह देखियो खिमलाल देवकोटा। मुस्ताङको मुक्तिनाथ क्षेत्रमा फेरि हिमपात। वैदेशिक रोजगारीमा फ्री भिसा फ्री टिकटको व्यवस्था खारेज गरौँ श्रम मन्त्री। दलहरू चुनावमा होमिसकेका छन्, वातावरण सरकार र आयोगले बनाउनु पर्छ पुष्पा भूषाल। सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने सरकारको निर्णय। टी20 विश्वकप 2026मा यस्ता छन् सहभागी। टी20मा 20 जना खेलाडी र 20 टिमहरू कस्ता छन् भन्ने विषयमा पनि समाचार। प्रतिनिधि सभा विघटन र काङ्ग्रेस विवाद दुवै मुद्दाको सुनवाई अब निर्वाचनपछि। फ्याक्ट चेक के सविता गौतमले बलात्कार र थप्पड हान्नु एउटै हो भनेकी हुन्? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सुरु गरौँ पहिलो र विशेष खबर। प्रतिनिधि सभा विघटन र काङ्ग्रेस विवाद दुवै मुद्दाको सुनवाई अब निर्वाचनपछि हुने भएको छ। प्रतिनिधि सभा विघटन र नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी दुवै फरक मुद्दा 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि मात्रै अघि बढ्ने निश्चित जस्तै भएको छ। सर्वोच्च अदालतले मंगलबार प्रतिनिधि सभा विघटनको मुद्दा 28 माघका लागि साधारण तारिख तोकेको छ। काङ्ग्रेसको आधिकारिकता विवाद र विपक्षीहरूलाई म्याद तालमेल समेत भएको छैन। सर्वोच्च अदालतले मुद्दा व्यवस्थापन सम्बन्धी केही कामहरू बाँकी रहेको भन्दै प्रतिनिधि सभा विघटनको मुद्दामा 28 माघमा सामान्य तारिख दिएको हो। त्यो दिन सबै काम सम्पन्न भएको छिटोमा 2 दिन 3 दिन लाग्नुपर्ने, तर त्यो हुन सकेन। त्यसपछि 2-3 हप्ता भन्यो, त्यो पनि हुन सकेन। अर्थात् कम्तीमा पनि 20 फागुन अघि प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाईमा पालो पाउने देखिँदैन। नेपाली काङ्ग्रेसको आधिकारिकता बारेमा पनि निर्वाचन आयोगले गरेको निर्णय शेरबहादुर देउवा लगायतका नेताहरूले दायर गरेको रिट निवेदन पनि सर्वोच्च अदालतमा विचाराधीन छ। 6 माघमा कारण देखाउ आदेश जारी गरेको सर्वोच्च अदालतले सुरुमै एउटा दलभित्रको विवादको कारण निर्वाचन प्रक्रिया नै रोक्न मिल्ने हो कि होइन भन्ने प्रश्न समेत गरेको थियो। सर्वोच्च अदालतले कारण देखाउ आदेशमा भनेको थियो, कुनै एक राजनीतिक दल नेपाली काङ्ग्रेसको पदाधिकारीको आधिकारिकताको विवादको कारणले प्रतिनिधि सभाको निर्वाचनका लागि प्रारम्भिक हुने निर्वाचन सम्बन्धी प्रक्रिया रोक्नका लागि आदेश जारी गर्न मिल्ने हो वा होइन? म्याद तामेली राखेर भए पनि मुद्दामा विपक्षी बनाएका निर्वाचन आयोगदेखि काङ्ग्रेस सभापति गगन थापा र उपाध्यक्ष विश्वप्रकाश शर्माले लिखित जवाब पेश गर्न 15 दिनको समय पाउँछन्। त्यसबाहेक उनीहरूमा म्याद थप्ने सुविधा समेत हुन्छ। निर्वाचन आयोगले निर्णय रोक्न अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको सर्वोच्च अदालतले मुद्दालाई अग्रगामी राखेको देख्न सकिन्छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने सरकारको निर्णय। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको 2081 सङ्घीय संसदबाट फिर्ता लिने स्वीकृति प्रदान गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले उक्त विधेयक संसदबाट फिर्ता लिन स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यो विधेयक ल्याएका थिए। माघ 15मा 2081मा राष्ट्रिय सभा दर्ता भएको विधेयक विवादका कारण धेरै अगाडि बढ्न सकेको थिएन। प्रस्तावित विधेयकको उद्देश्य र कारणमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मन्दिर र सुरक्षित बनाउन स्पष्ट बनाउने भनिएको थियो। तत्कालीन सञ्चार मन्त्री गुरुङले विधेयकै भएको थियो, सामाजिक सञ्जालको यही र सही व्यवस्थापन प्रयोग गरी सामाजिक सञ्जाल सद्भाव र संस्कृति सहिष्णुता सुशासन र प्रबन्ध गर्न सामाजिक सञ्जाललाई प्लेटफर्म सञ्चालन प्रयोगकर्तालाई जिम्मेवार तथा जवाबदेही बनाई सामाजिक सञ्जाल सञ्चालन र प्रयोगलाई मर्यादित।
सुरक्षित व्यवस्थित गर्न नियम गर्ने सम्बन्धी कानुन निर्माण गर्न आवश्यक भएको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पुरा पेश भएको छ। यो विधेयक 27 माघ 2081मा राष्ट्रिय सभामै प्रस्तुत भएको थियो। लामो समयसम्म यतिकै रहे तापनि पछिल्लो समय अगाडि बढ्न खोजिएको थियो। यो विधेयक उप 3 भदौ 2082मा सामान्य छलफल भएको थियो। केपी शर्मा ओली नेतृत्वको पछिल्लो सरकारले विवाद भएका विषय मिलाउने गरी विधेयक अगाडि बढाउन खोजिरहेका बेला जेनजी आन्दोलन भयो र तत्कालीन सरकार नै अपदस्थ हुन पुगेको थियो। 23 र 24 भदौ भएको जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले उक्त राष्ट्रिय सभा विचाराधीन सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने निर्णय गरेको हो। सोसँगै अब सामाजिक सञ्जाल सम्बन्धी छुट्टै ऐन बनाउन चाहेको खण्डमा सरकारले पुनः अर्को विधेयक ल्याउनु पर्ने हुन्छ। त्यस्तै आजको मन्त्री परिषद बैठकले निर्माणाधीन संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण गर्ने गरी सिंहदरबार परिसरको गुरु योजना संशोधन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुन सक्छ प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले मौसमले साथ नदिए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुने बताएकी छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावसोती नगरपालिका 1 हात्तीखोरमा राष्ट्रिय सेवा दलले तालिम समापन कार्यक्रममा सहभागी भए पश्चात प्रधानमन्त्री कार्कीले सञ्चारकर्मीहरूसँगको कुराकानीमा भनिन्, निर्वाचनका लागि सरकारले आवश्यक सहयोग गर्छ। विशेष गरी हिमाली जिल्लामा मौसम अनुकूल नभएमा दोस्रो चरण निर्वाचन गराउँछौँ। काम मतदाता भएका स्थान र सवारी साधनको प्रयोग गरेर मतदान ओसारेरै भए पनि निर्वाचन सम्पन्न गराइने उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले हुन सक्ने सबै अवस्थामा आएर हामीले चुनाव गर्नेछौँ, यदि भएन भने दोस्रो चरणमा निर्वाचन गराउनेछौँ। अहिलेसम्म कुनै पनि कारणले निर्वाचन सार्ने विषय नै प्रवेश नपाएकाले ढुक्कका साथ आगामी फागुन 21 गतेको निर्वाचनमा जुट्न उनले आग्रह गरेकी छन्। समयमै निर्वाचन सम्पन्न गरेर नवनिर्वाचित प्रतिनिधिहरूले राज्य व्यवस्था सम्हालेर देश र नयाँ दिशातर्फ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको प्रधानमन्त्री कार्कीले बताएकी छन्। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन हामीले त 100% प्रयास गरिसकेका छौँ। निर्वाचन भयरहित वातावरण सम्पन्न हुन्छ उनले भनिन्। विशेष परिस्थितिमा हुन लागेको निर्वाचन भएकाले केही चुनौती पनि आइरहेको छ। समाधान गरेर निर्वाचन गराउने प्रधानमन्त्री कार्कीले यसलाई म्यान्डेट दिएकी छन्। जसरी पनि गराउनु पर्नेमा उनले जोड दिएकी छन्। यसैगरी विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कृपया हामीसँगै रहनुहोला, किनभने हामी तपाईहरूको साथमा छौँ। हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। र अब अर्को समाचार रहेको छ, म्यानमारमा 18 नेपालीलाई कैद सजाय, मानव तस्करले पुर्याएका थिए स्वयं सेन्टर। म्यान पावरको एक अदालतले त्यहाँका स्वयं सेन्टरमा काम गर्ने 18 जना नेपालीलाई 1 वर्ष कैद सजाय सुनाएको छ। उनीहरूले 1 वर्षसम्म म्यानमारमा कारागारवासी श्रम पनि गर्नुपर्ने सजाय अदालतले सुनाएको छ। म्यानमारमा विदेशी मन्त्रालयबाट एक पत्र मार्फत 18 जना नेपालीलाई 1 वर्षको कैद सजाय भएको जानकारी सोमबार माघ 19 गते प्राप्त भएको छ। 1 वर्ष श्रम गर्नुपर्ने गरी सजाय तोकिएको छ। यस सम्बन्धमा के कसरी उनीहरूलाई कस्तो सजाय सुनाइएको हो हामी बुझ्दैछौँ। म्यानमारका लागि नेपाली राजदूत हरिचन्द्र घिमिरेले न्युज नेपाल टिभीसँग बताएका छन्। 1 वर्षको श्रमसहित कैद सजाय सुनाइएको 18 जना नेपाली सबै पुरुष भएको घिमिरेले बताएका छन्। म्यानमारको म्यावडी क्षेत्रमा गैर कानुनी तरिकाले सञ्चालित स्याम सेन्टरहरूमा कार्यरत उनीहरूलाई उद्धार गर्ने क्रममा म्यानमारमा प्रहरीले नियन्त्रणमा लिएको थियो। केही साता अघि थाइल्यान्डको बैंकक स्थित नेपाली दूतावासबाट एक टोली उनीहरूलाई उद्धार गर्न म्यानमार बोर्डर नजिक पनि गएको थियो। सोही क्रम म्यावडीबाट थाइल्यान्ड सिमाना नजिक आइपुगेका उनीहरूलाई स्थानीय प्रहरीले नियन्त्रणमा लिई मुद्दा अगाडि बढाएको थियो। यसरी सजाय पाउनेहरूमा विभिन्न प्रलोभनमा परी स्याम्प सेन्टर कार्यरत नेपाली छन्। राजदूत घिमिरेले भनेका छन्, मानव तस्करीको ठूलो संख्यामा नेपालीलाई विभिन्न प्रलोभनमा पारी म्यानमारको म्यान्डेट पुर्याएको र पुर्याउने गरेको देखिएको छ। म्यान्डपमा थाइल्यान्ड स्थित नेपाली दूतावासले पटक पटक यस्तो प्रलोभनमा नपर्न भन्दै सूचना जारी गरे पनि जानेको क्रम रोकिएको छैन।
मानव तस्करीले विभिन्न प्रलोभन देखाई कति नेपालीलाई दक्षिण पूर्वी एसियाली राष्ट्रमा सञ्चालित म्याजिक केन्द्रमा पनि पुर्याएका छन् भन्ने तथ्य भेटिगएको छ। तर ती क्षेत्रहरूमा उद्धार गरिएका नेपालीको संख्याले त्यही ठूलो संख्यामा नेपालीलाई पुर्याइदिएको प्रष्ट हुन्छ। पछिल्लो 2.5 वर्षमा म्यानमारमा र थाइल्यान्ड स्थित नेपाली दूतावासले यहाँबाट 400 भन्दा बढी नेपालीलाई उद्धार गरी नेपाल फर्काइसकेको छ। थाइल्यान्डमा नेपाली दूतावासका अनुसार पछिल्लो 2.5 वर्षमा कम्बोडिया, थाइल्यान्ड, म्यानमार र थाइल्यान्ड सीमा तथा लाओसमा म्यासिक्स केन्द्रहरूबाट 365 जना नेपालीलाई उद्धार गरी नेपाल फर्काइएको जनाएको छ। नेपालीहरूलाई नेपालीले ठगेर विधिवंश मचाएको हामीले देखिरहेका छौँ। किन यस्तो विधिवंश भइरहेको छ त? यसलाई पनि सरकारले निकै ध्यान दिनुपर्ने देखिन्छ। पुरानो संसद फर्काउने चलखेल, दबाव र धम्की स्वीकार्य हुँदैन, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अझै पनि जसले गठबन्धन गरे पनि निर्वाचनबाट आउने परिणाम स्वीकार्न तयार रहेको बताएका छन्। सामाजिक सञ्जालतर्फ लामिछानेले देश अन्तिम सुनामीको तयारीमा रहेको बताउँदै यसलाई रोकेर देखाउन पुरा दलहरूलाई चुनौती समेत दिएका छन्। यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जस्तो सुकै गठबन्धन गर्नुपर्ने पनि गर, तर अन्तिम शक्ति लगाऊ, त्यो सुनामी रोकेर देखाऊ, लामिछानेले भनेका छन्। हामी त परिणाम स्वीकार्छौँ, तर विद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्र पूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल र दबाव धम्की स्वीकार्य हुँदैन। उनले आगामी फागुन 21 गतेलाई सामान्य मिति नभएको पनि बताएका छन्। फागुन 21 नै कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। लामिछानेले भनेका छन्, फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। शर्त एउटा मात्र पनि फाल्नु हुँदैन, सबै नयाँको उजागर हुनुपर्दछ। अब जसले जे जे भने पनि, जता गए पनि, जसो गरे पनि, जे गरे पनि।